किन उहाँ क्रुसमा चढ्नुभयो, त्यसको महत्त्व के छ? What is the significance of the crucifixion? त्यसको बारेमा हामी हेर्नेछौँ। हामी पहिला एउटा वचन पढौँ, पहिलो कोरिन्थी 1:18, First Corinthians chapter 1 verse 18। पहिलो कोरिन्थी 1:18, First Corinthians chapter 1 verse 18। यस्तो प्रकारले लेखिएको छ यहाँ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। आमेन। सबले भन्नुहोस्, क्रुसको सन्देश परमेश्वरको शक्ति हो। Hallelujah. The message of the cross is the power of God. Amen. र आज म तपाईँलाई त्यो क्रुसको सन्देश बताउन गइरहेको छु। Today I am talking about the message of the cross. What does the cross mean? What is the significance of the cross? What happened on the cross when Christ died for us? ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्दा के भयो, त्यो कुरालाई म तपाईँहरूको समक्षमा राख्नेछु। सबभन्दा पहिलो कुरो मैले के भन्न चाहेको छु भने, क्रुस चाहिँ, नेक्स्ट स्लाइड, परमेश्वरको प्रेमको प्रदर्शन हो। Cross is the demonstration of God's love. परमेश्वरले हामीलाई कति ठुलो प्रेम, कति धेरै प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ क्रुसमा हामी देख्न सक्छौँ। रोमी 5:8 भन्छ कि हामी जब पापी थियौँ, सरी, किनकि परमेश्वरले हामीप्रति उहाँको प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ, प्रदर्शन गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। God demonstrates his love in this, that Christ died for us on the cross while we were still sinners. अनि यूहन्ना 3:16 त हामीलाई थाहा छ होइन? We know Gospel of John 3:16. He gave his only son. That is how he proved his love. प्रेममा चाहिँ दिनुपर्छ। In love you have to give. If you just say I love you, it doesn't mean much. When you give, that demonstrates, that proves your love. र परमेश्वरले चाहिँ हामीलाई दिनुभयो his only son, उहाँको एकमात्र पुत्रलाई। अनि रोमी 5:8 भन्छ, he demonstrated, he proved his love for you and me. अनि तेस्रो छ पहिलो यूहन्ना 3:1, Behold, what manner of love the Father has lavished upon us. परमेश्वरले हामीलाई कत्रो ठुलो प्रेम गर्नुभयो, पहिलो यूहन्ना 3:1 भन्दछ। र अन्तिममा हामीले अघि पढ्यौँ पहिलो कोरिन्थी 1:18 क्रुसको सन्देश चाहिँ परमेश्वरको शक्ति हो। त्योभन्दा अलिकति माथि हेऱ्यो भनेदेखि क्रुसको सन्देश चाहिँ मूर्खता पनि भनेर लेखेको छ। If you just look above that, it says the message of the cross is also foolishness. मूर्खता चाहिँ कसलाई हो? जो नष्ट भइरहेका छन् उनीहरूको निम्ति, तर हामीहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो। र मैले मूर्खतालाई चाहिँ मेटाएर परमेश्वरको शक्ति मात्रै भन्न खोजेँ मैले। किन भन्दाखेरि जब हामी सुसमाचार प्रचार गर्छौँ, हामीले एउटा कुरा याद गर्नु पर्यो। सुसमाचार प्रचार गर्दाखेरि मानिसहरू मैले कति राम्ररी सुसमाचार प्रचार गरेर प्रभावित कसरी हुन्छ अथवा प्रभुलाई कसरी उनीहरूले ग्रहण गर्छ भन्ने कुरामा हामी ध्यान नदिउँ। यदि हामीले त्यो कुरामा ध्यान दियौँ भने हामी असफल हुन्छौँ। तर हामीले एउटा कुरामा ध्यान दिनु पर्यो, त्यो चाहिँ के हो? क्रुसको सन्देश आफैमा परमेश्वरको शक्ति हो। आमेन। र हाम्रो शक्तिले, हाम्रो राम्रो भाषणले, हामीले मजाले प्रिपेयर गरेर प्रचार गरेकोले मानिसहरूको उद्धार हुन सक्दैन। त्यो चाहिँ परमेश्वरको शक्ति क्रुसको सन्देशमा आफै छँदैछ। हालेलुया। तपाईँ र म चाहिँ तयार मात्रै हुनु पर्यो क्रुसको सन्देश मानिसहरूलाई सुनाउनको निम्ति। तीनवटा कुराहरू क्रुसमा भयो। Three things happened on the cross, which I'm going to talk to you today. तीनवटा कुराहरू क्रुसमा भयो जो आज म तपाईँहरूको समक्षमा तपाईँहरूलाई बताउनेछु। मेरो तीनवटा स्लाइड छ, एउटा एउटा गरेर तपाईँहरूले राख्नुहोस्। पहिलोमा चाहिँ छ पापको प्रायश्चित, the atonement of sin. What happened on the cross? The sin is atoned. त्यसलाई भन्छ रिडेम्सन। जब हामी उद्धार शास्त्र पढ्छौँ, उद्धार शास्त्रमा धेरै शब्दहरू आउँछ, redemption, appease, justification, salvation, glorification अनि रिकन्सिलिएसन। आज हामी केही कुराहरू गर्नेछौँ त्यसको बारेमा। पापको प्रायश्चित भनेको चाहिँ रिडेम्सन हो। अर्को शब्दमा भन्नुपर्दा नेपालीमा छुटकारा हो।
इङ्ग्लिसबाट बाइबलमा परमेश्वरलाई रिडिमर भनेर लेखेको छ। He is our Redeemer. उहाँ हाम्रो छुटकारा दिने परमेश्वर हुनुहुन्छ। नेपालीबाट छुटकारा दिने परमेश्वर। पापको प्रायश्चित भनेको चाहिँ उहाँले हामीलाई पापबाट छुटकारा दिनुभयो। म तपाईँहरूलाई अलिकति सुरु सुरुबाट नै हामी, किनभने यो डक्ट्रिन हो, हामी हेर्नेछौँ। पहिला हामी आदमको घटनाबाट सुरु गर्नेछौँ, कसरी पाप संसारमा प्रवेश गर्यो। उत्पत्ति 2:17 हामी धेरैले जानेको कुरा पनि हो। जेनेसिस 2:17, उत्पत्ति 2:17, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। Do not eat the fruit that I have told you. If you eat that, you shall die then and there. तिमी तुरुन्तै त्यही नै मर्नेछौ, परमेश्वरले भन्नुभएको थियो। आदमले जुन चाहिँ कुरो मानेन, परमेश्वरको कुरालाई मानेन, तर परमेश्वरको शत्रुको कुरा मान्यो। परमेश्वरले भन्नुभएको थियो तिमीले जुन दिन खान्छौ मर्नेछौ। दुष्टले आएर भन्यो तिमीले खायो भने तिमी मर्दैनौ। परमेश्वरको कुरालाई डाइरेक्ट उल्टा भनिदियो। परमेश्वरले जुन दिन खान्छौ त्यही दिन मर्छौ भन्नुभएको थियो। दुष्टले आएर के भन्यो? मर्दैनौ। अनि कसको कुरा सुन्यो आदमले? दोहोरा कुरा सुन्नु थियो आदमले, परमेश्वरको कुरा कि दुष्टको कुरा? परमेश्वरले भन्नुभएको छ तिमी खायो भने मर्छौ। दुष्टले भन्यो तिमी खाएन भने मर्दैनौ। अनि आदमले चाहिँ परमेश्वरको कुरो चुन्नु, परमेश्वरको कुरालाई सुन्नु उसले चुनेन। Adam did not decide, did not choose to listen to God, to obey God. परमेश्वरको आज्ञालाई मान्नु उसले चुनेन। उसले दुष्टको कुरालाई नै सुनेको कारण मानिस परमेश्वरबाट के भयो? टाढा भयो। रोमी 3:23, किनभने सबैले पाप गरेका छन् र परमेश्वरदेखि, त्यहाँनिर परमेश्वरको महिमा भनेर लेखिएको छ, परमेश्वरको महिमादेखि अथवा परमेश्वरको उपस्थितिदेखि अथवा परमेश्वरको सम्बन्धदेखि धेरै टाढो भयो। त्यसलाई भन्छ हामी पाप। पापले के गर्छ? परमेश्वर कहाँ जान, परमेश्वर कहाँ पुग्न दिँदैन, परमेश्वरसँगको सम्बन्धलाई टाढा बनाइदियो। पापको मतलब नै त्यो हो। तर जुन दिन पाप आयो त्यही दिन नै मृत्यु आयो, किनकि पापको ज्याला मृत्यु हो। For the wages of the sin is death. मृत्युले चाहिँ पाप ल्यायो। त्यही कुरा हामी नयाँ करारको शिक्षामा हामी देख्न सक्छौँ। रोमी 5:12 पावलले हामीलाई शिक्षा सिकाउँछ पापको बारेमा। जसरी आदमद्वारा संसारमा पाप आयो, त्यस्तै गरी दोस्रो आदम प्रभु येशू ख्रीष्टद्वारा संसारका मानिसहरूमा उद्धार आयो, अनन्त जीवन आयो भनेर हामीलाई पावलले सिकाउँछ। मैले के भन्न खोजिरहेको छु भने पाप कसरी आयो त? एउटा मानिस आदमले पाप गरेको कारण सारा मानिस जातिमा पाप प्रवेश गर्यो। अनि मानिस पापको प्रायश्चित गर्न असक्षम थियो। मानिसले आफैले कहिले पनि आफ्नो पापलाई उसले हटाउन सक्ने अवस्थामा मानिस थिएन र छैन पनि। कहिले पनि मानिसले आफ्नो पापको लागि कुनै पनि कुरा तिरेर त्यो पापबाट ऊ छुटकारा पाउन सक्दैन। पुरानो करारमा परमेश्वरले एउटा टेम्पोररी सोल्युसन, केही क्षणको लागि समाधान राखिदिनु भयो। त्यो समाधान के थियो? पशु प्राणीको बलिदान थियो। तिमीले यस्तो पाप गर्यो भनेदेखि तिमीले एउटा बाछा ल्याउनु अनि यसरी यसरी बलिदान गर्नु। तिमीले कसैलाई नराम्रो झुटो गवाइदियो भने तिमीले एउटा परेवा ल्याउनु अनि यसरी यसरी बलिदान गर्नु। हरेक पापको every details were given by God. कस्तो कस्तो पाप तपाईँले गर्नुहुन्छ त्यही प्रकारको बलिदान हामीले चढाउनु पर्थ्यो। त्यो बलिदानले चाहिँ प्रायश्चित गर्थ्यो। Atone, the sacrifices atone their sin. तिनीहरूका पापलाई त्यो बलिदानहरूले चाहिँ क्षमा गर्ने गर्दथ्यो। But it was not a permanent solution, it was a temporary solution. And as they keep sinning, they have to keep sacrificing. जहिले जहिले जति जति बेला पाप गर्यो त्यति नै बलिदान चढाइ नै रहनु पर्ने। अनि के भयो? हिब्रूको पुस्तक 10:4 भन्छ, हिब्रिउस 10:4, हिब्रू 10:4, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। It is impossible to wash away the sins By the blood of the animals. पशु प्राणीहरूको रगतले, पंक्षीहरूको रगतले हामी मानिस जातिको पापलाई उठाएर लानु, हाम्रो पापलाई क्षमा गरिदिनु असम्भवको कुरा छ। किनकि पशु र प्राणी भनेको हामीभन्दा पनि धेरै तलका सृष्टि हुन्। हामी सृष्टिहरूमध्ये सबैभन्दा उत्तम सृष्टि हौँ। परमेश्वरले जति पनि सृष्टि गर्नुभयो तीमध्येमा हामी सबैभन्दा उत्तम सृष्टि हौँ। र हामी हाम्रो पापलाई हराउनको लागि, हरण गर्नको निम्ति, हामीलाई हाम्रो पापहरूबाट क्षमा गर्नको निम्ति कि चाहिँ मानिस हुनु पर्यो कि मानिसभन्दा उत्तम हुनु पर्यो। अनि पुरानै करारले हामीलाई शिक्षा सिकाउँदै आएको छ, कुनै पनि बलिदान चढाउँदाखेरि चाहे थुमा होस्, चाहे बाख्रा होस्, चाहे पंक्षी होस्, चाहे पशु होस्, कुनै पनि पशु प्राणी पंक्षी खोट रहित, निर्दोष, निष्कलङ्क हुनुपर्दछ। अनि मात्रै उनीहरूको केही क्षणको पाप भए पनि ती पशु प्राणीको रगतले क्षमा गर्न सक्थ्यो। यदि कुनै पशु प्राणीमा केही खोट छ भने, दाग छ भने, चोट छ भने त्यो पशु प्राणीको रगतले उनीहरूको पाप टेम्पोररी पनि, केही क्षणको लागि पनि क्षमा हुन सक्दैन थियो। भने हामी तपाईँ र मेरो मानिस जातिको पापलाई हराउनको निम्ति, क्षमा गर्नको निम्ति, हामीलाई त्यो पापबाट प्रायश्चित गर्नको निम्ति हामी मानिस जातिभन्दा अझै उत्तम व्यक्तिको, उत्तम मानिसको बलिदानको आवश्यक थियो। अनि त्यही कारणले गर्दा निर्दोष थुमा प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति परमेश्वर आफै भइकन पनि मानिसको रूप लिएर संसारमा आउनुभयो। यूहन्ना 1:29 भन्छ, Gospel of John chapter 1 verse 29, Behold the Lamb of God that took away the sins of the world. हेर परमेश्वरको थुमा जसले मानिसहरूका पापलाई उठाइ लानेछन्। प्रभु येशू ख्रीष्टलाई देखाएर भनिएको थियो, उहाँ साँच्चै परमेश्वरको पुत्र तपाईँ र मेरो पापलाई उठाइ लानुको निम्ति संसारमा आउनुभयो। दोस्रो कोरिन्थी 5:21 भन्छ, Second Corinthians chapter 5 verse 21, यस्तो प्रकारले लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। He did not know sin, but he was made sin for the sake of you and me. उहाँले पाप के हो त्यो चिन्नु भएको थिएन, जान्नु भएको थिएन, तर तपाईँ र मलाई धार्मिक बनाउनको निम्ति, धर्मी बनाउनको निम्ति उहाँ तपाईँ र मेरो निम्ति पाप बनिनु भयो। यद्यपि उहाँले कहिले पनि पाप गर्नु भएन। हिजोअस्ति हामीले भर्जिन बर्थ अफ क्राइस्टमा हेऱ्यौँ, sinlessness of Jesus Christ. Virgin birth of Christ भनेको के हो? एउटा कुरा तपाईँले याद गर्नुभयो भने प्रभु येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ, पाप रहित हुनुहुन्छ। Impeccability of Christ, that he can not sin. उहाँले पाप गर्नै सक्नुहुन्न। त्यस कारणले उहाँले तपाईँ र मेरो पापलाई उठाइ लैजान उहाँ सक्षम हुनुहुन्छ। He is able to take away your sins and my sins. जब कलवरीको क्रुसमा येशू मर्नुभयो के भयो? पहिलो शब्द चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ अपिज। अपिज भनेको चाहिँ कसैको रिसलाई शान्त बनाउनु। एकदमै रिसाइरहेको छ, रिसको पनि इङ्ग्लिसमा वर्ड छ एङ्ग्री, तर एङ्ग्री होइन, अर्को वर्ड चाहिँ एकदमै डरलाग्दो छ, त्यसलाई ऱ्याथ भन्छ, WRATH। यो ऱ्याथ चाहिँ कोसँग थियो त? परमेश्वर, God was full of wrath. परमेश्वर एकदमै क्रोधित हुनुहुन्थ्यो, रिसाउनु भएको होइन, उहाँ क्रोधित हुनुहुन्थ्यो। किन? मानिस जातिको पापको कारणले गर्दाखेरि। किन परमेश्वर क्रोधित हुन सक्नुहुन्छ त? उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्न। हामीले अस्ति हेऱ्यौँ the attributes of God, he is just, he is holy. यदि उहाँ धार्मिक परमेश्वर, यदि उहाँ न्यायी परमेश्वर, यदि उहाँ पवित्र परमेश्वर हो भने, हुनुहुन्छ भने उहाँले पापलाई, पापीलाई, पापीलाई होइन, पापलाई उहाँले देख्न सक्नुहुन्न। त्यसकारण उहाँ क्रोधित नै हुनुहुन्छ। र कलवरीको क्रुसमा चाहिँ के भयो भन्दा परमेश्वरको क्रोधलाई शान्त बनाइयो। केले शान्त बनायो? बलिदानले। कसको बलिदानले? प्रभु येशू ख्रीष्टको बलिदानले। जब येशू कलवरीको क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, आफ्नो प्राण त्याग्नुभयो, अनि परमेश्वर के हुनुभयो? शान्त हुनुभयो। When Christ gave up his blood and his life on the cross of Calvary, then the wrath of God was appeased. अनि परमेश्वर खुसी हुनुभयो। अनि परमेश्वरले तपाईँ र मलाई क्षमा गर्न सक्नुभयो कलवरीको क्रुसमा येशूले गर्नुभएको बलिदानको कारणले गर्दाखेरि। त्यसलाई भन्छौँ हामी appease. The wrath of God was appeased. परमेश्वरको न्यायमा सन्तुष्टि भयो अनि परमेश्वर त्यहाँदेखि खुसी हुनुभयो। अनि रिडेम्सन भन्ने शब्द हामी पाउँछौँ। रिडेम्सनको मतलब चाहिँ पापबाट, दुष्टको शक्तिबाट, मृत्युको शक्तिबाट छुटकारा। जब हामी प्रभुलाई विश्वास गर्दैन, हामी सबैको शक्तिमा हुँदो रहेछ, पापको शक्तिमा, दुष्टको शक्तिमा, मृत्युको शक्तिमा। यी तिनैवटा कुराबाट परमेश्वरले हामीलाई छुटकारा दिलाउनु भयो। जब हामीले येशूलाई विश्वास गर्छौँ अनि हामीले त्यो छुटकारा पाउँछौँ। We shall be redeemed from the bondage of sin, from the bondage of the fear of the death and from the bondage of devil. यी तीन कुराबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। अझै छुटकाराको अर्थ चाहिँ के छ भनेदेखि तपाईँले पहिलो पत्रुस 1:19 पढ्न पाउनुहुन्छ, तर थुमाको जस्तो निष्कलङ्क निर्दोष रगतले चाहिँ तपाईँ र मलाई किन्नुभयो। हामी त्यो पढौँ त, First Peter chapter 1 verse 18 and 19। पहिलो पत्रुस 1:18 र 19 म तपाईँलाई पढेर सुनाउँछु। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएको होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। आमेन। You have been bought with the precious blood of Christ. यहाँ तपाईँले 18 पदमा पनि 19 पदमा पनि छुटकारा अथवा छुट्याएको भन्ने पाउनुहुन्छ। त्यसलाई इङ्ग्लिसबाट रिडेम्सन भन्छ। अनि रिडेम्सनको अर्थ चाहिँ हेर्नुभयो भने चाहिँ के रहेछ भने पैसा तिरेर छुटाउनु। यो यहुदीहरूको कल्चरमा के हुँदै गर्दथ्यो भने धेरै नोकरहरू राख्ने, स्लेभ्सहरू राख्ने उनीहरूको त्यस्तो कल्चर थियो। तपाईँले बाइबलमा पनि धेरै पाउनुहुन्छ, जहाँ पनि तपाईँले नोकरको कुराहरू जहाँ पनि पाउन सक्नुहुन्छ। एउटा त बाइबलमा पत्र नै छ, फिलेमनको पत्र, होइन? फिलेमनको पत्र चाहिँ एउटा नोकरकै लागि लेखिएको हो। मैले के भन्न खोजिरहेको छु, त्यो समयमा एकदमै नोकर राख्ने चलन थियो र नोकरलाई चाहिँ आफ्नो मालिकको पुरै अधिकार हुन्थ्यो। नोकरहरू चाहिँ बेचिन्थ्यो। There used to be a slave market. अनि स्लेभ मार्केटमा चाहिँ गएर चाहिँ मान्छेहरूले नोकर किन्ने गर्दथ्यो। अनि कति राम्रो मान्छेहरूले चाहिँ नोकरहरूलाई किनेको जस्तो गरेर छुटकारा दिने गर्दथ्यो। नोकर भएपछि के हुन्छ? एउटा स्वामीको जिन्दगीभर, आफ्नो जिन्दगी भएन नि, जिन्दगीभर त्यो स्वामीको लागि सेवा गरेर बस्नु पर्यो। तपाईँले पुरानै करारदेखि त्यस्तो तपाईँले के भन्नु चलन विधि उनीहरूको थियो र त्यो नोकरहरूलाई चाहिँ उनीहरूले छुटकारा गर्ने गर्दथ्यो। तर बजारबाट छुटकारा गर्दा के गर्नु पर्यो? उसको मालिकलाई पैसा दिनु पर्यो, तिर्नु पर्यो। त्यो दाम तिरेपछि चाहिँ उसलाई के भयो? छुटाइयो, होइन? त्यसको अर्थ हो छुटकारा, रिडेम्सन भन्ने शब्द त्यहाँबाट आएको। तपाईँ र हामी पनि कसैको नोकर थियौँ। कसको? मृत्युको, दुष्टको अनि पापको हामी नोकर थियौँ। We were slaves of death, of sin and of devil. हामी तिनैवटा कुराको हामी नोकरहरू थियौँ। तर परमेश्वरले हामीलाई के गर्नुभयो? उहाँको पुत्र येशू ख्रीष्टद्वारा, उहाँको रगतद्वारा, कलवरीको क्रुसद्वारा पापबाट, दुष्टको शक्तिबाट र मृत्युको शक्तिबाट छुटकारा दिनुभयो। आमेन। अनि उहाँले चाहिँ दाम पनि तिर्नुभयो, छुटकारा त्यसै गर्नु भएन। दाम के थियो? पिता पुर्खाले कमाएको सुन र चाँदी थिएन। Not by the gold and the silver that your forefather had earned, but by the precious blood of the Christ. Christ येशूको बहुमूल्य निष्कोट र निष्कलङ्क रगतले तपाईँ र मलाई छुटकारा दिनुभयो। आमेन। कलवरीको क्रुसमा के भयो? तपाईँ र मेरो पापबाट छुटकारा भयो, पापको प्रायश्चित भयो। इङ्ग्लिसबाट एउटा भनाइ छ, मलाई थाहा छैन यो कसले भनेको, मैले यहाँ लेखेको छु। ही भनेको Jesus. Jesus paid a debt he did not owe, but because we owed a debt we could not pay. येशूले चाहिँ हाम्रो लागि ऋण तिरिदिनु भयो, जुन ऋण उहाँलाई लागेकै थिएन, उहाँलाई ऋणै छैन, तर उहाँले तिरिदिनु भयो। किन? किनभने ऋण हामीलाई लागेको थियो, तर हामी ऋण तिर्न सक्ने अवस्थामा थिएनौँ। हामीले ऋण तिर्न सक्छौँ? त्यो पापको प्रायश्चितको ऋण हामी तिर्न सक्ने अवस्थामा थिएनौँ, तर येशूले त्यो हाम्रो पापको ऋण तिरिदिनु भयो। ग्रेसको मिनिङ त्यो। मैले अस्ति पनि तपाईँहरूको समक्षमा भने, what's the meaning of grace and mercy? अनुग्रह र कृपा भन्छौँ हामी नेपालीमा। अनुग्रहको अर्थ के हो, कृपाको अर्थ के हो? अनुग्रह भनेको चाहिँ परमेश्वरले हामीलाई त्यो कुरा दिनुभयो जुन कुरा हामी पाउने योग्यको थिएनौँ। God gave us such thing that we did not deserve. हामी पाउने योग्यकै थिएनौँ। के पाउने योग्यको थिएनौँ? पापको क्षमा पाउने योग्यको पनि थिएनौँ, अनन्त जीवन पाउने योग्यको पनि थिएनौँ, उहाँका छोराछोरी हुने योग्यको पनि थिएनौँ। परमेश्वरले हामीलाई सबथोक दिनुभयो आउट अफ his grace. त्यसलाई भन्छ हामी अनुग्रह। कृपा चाहिँ के हो? कृपा चाहिँ we owe a debt. हामीलाई ऋण लागेको थियो, त्यो ऋण उहाँले हामीलाई तिराउनु भएन। त्यसलाई भन्छ हामी मर्सी। कृपाको अर्थ त्यो जुन कुरा हामीले पाउनु पर्ने थियो त्यो चाहिँ उहाँले हामीलाई दिनु भएन। जुन कुरा हामी पाउने योग्यकै थिएनौँ त्यो उहाँले हामीलाई दिनुभयो। तर अनुग्रह, जुन कुरा हामी पाउने योग्यको थियौँ, हामीमा ऋण थियो, हामी त के पाउने योग्यको थियौँ? हामी त मृत्युको भागीदारहरू थियौँ, तर उहाँले हामीलाई मृत्यु दिनु भएन, त्यो ऋण तिराउनु पनि भएन। उहाँले हामीलाई त्यो ऋणबाट छुटकारा दिनुभयो आउट अफ his mercy. अनि हामी एउटा शब्द जस्टिफिकेसन भन्ने पाउँछौँ। जस्टिफिकेसनलाई चाहिँ नेपालीबाट धर्मी ठहराइनु भनेर लेखेको छ नेपाली बाइबलमा, निर्दोष ठहराइनु। प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा आफ्नो प्राण त्यागेको कारण, आफ्नो रगत बगाएको कारण के भएछ क्रुसमा? तपाईँ र मलाई परमेश्वरले अबदेखि अपराधी देख्नु भएन, अबदेखि त्यो नोकर देख्नु भएन, अबदेखि अधर्मी देख्नु भएन। तर उहाँले हामीलाई दाम तिरेर किनेको कारण अब हामी we are no more slaves, अब हामी नोकर होइनौँ, तर हामी छुटकारा पाइसकेका व्यक्तिहरू हौँ, उहाँका छोराछोरीहरू हौँ, निर्दोष व्यक्तिहरू हौँ। आमेन। ल भन्छ जस्टिफिकेसन, धर्मी ठहराइनु। तपाईँ र हामी धर्मी ठहरिएका छौँ। मैले धेरै राम्रो काम गरेर, धेरै प्रार्थना गरेर, धेरै प्रचार गरेर, मैले नराम्रो थोकहरू नखाएर, राम्रो राम्रो गरेर, राम्रो राम्रो बोलेर म धर्मी भएको होइन। तर कलवरीको क्रुसमा येशूले मेरो निम्ति आफ्नो रगत बगाउनु भयो, आफ्नो प्राण त्याग्नुभयो। त्यो कारणले गर्दाखेरि म धर्मी भएको छु। हालेलुया। Number 2, what happened on the cross? क्रुसमा के भयो? शत्रुता नाश भयो। The wall of the enmity is broken on the cross of Calvary. The wall of enmity, the wall of hostility is broken in the cross of Calvary. Let's read Colossians chapter 1 verse 21 and 22. Colossi 1 को 21 र 22. कलस्सी 1 को 21 र 22. यस्तो लेखेको छ, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। You were enemy with God at one point of time. तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। आमेन। रोमीको पुस्तकमा पनि हामी पाउन सक्छौँ, परमेश्वरसँग हाम्रो दुश्मनी थियो। We were enemy of God. And I already told you that the God was full of wrath. He was very, very angry upon you and me because of our sins, because we had forsaken him, because we did not obey his commandments. He was full of wrath. उहाँ त हामीसँग एकदमै धेरै रिसाउनु भएको थियो। And we deserve death. अनि हामीलाई चाहिँ उहाँले मृत्युको सजाय दिन लागिरहनु भएको थियो। त्यसकारण हामी परमेश्वरको शत्रु थियौँ। We were enemy of God. तर के भयो? परमेश्वरले हामीलाई मार्न चाहनु भएन, हामीलाई मृत्यु दिन चाहनु भएन। उहाँले आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भयो। येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, परमेश्वर र मानिसको बिचको शत्रुतालाई तोड्नको निम्ति, to break the walls of the enmity, the hostility between humankind and God. He sent his son Jesus Christ to the world. भजन 103 को 12मा हामीले हेऱ्यौँ भनेदेखि पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा हाम्रो अधर्म परमेश्वरले हामीबाट हटाइदिनु भएको छ। आमेन। As far the east is from the west, so far has God removed Our transgressions. That means he has completely forgiven you and me. उहाँले हामीलाई पूर्ण रूपले क्षमा गर्नुभएको छ। Psalms number 103 verse 12. भजन 103 को 12 पदमा हामी त्यो कुरा पाउन सक्छौँ। सायद यहाँ छैन होला। Psalms 103 verse 12 मा त्यो लेखिएको छ। भजन 103 को 12 मा पूर्वदेखि पश्चिम जत्तिकै हाम्रो अधर्म परमप्रभु परमेश्वरले हटाइदिनु भएको छ। रोमी 5 को 9 र 11, 9 देखि 11, Romans 5 11 through, I mean 9 through 11, Romans 5 9 through 11, रोमी 5 को 9 देखि 11। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब हामी उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। We have been blessed, blessed people. God has removed your transgressions and my transgressions. And through the sacrifice of Christ, through the blood of Christ, He has reconciled you and me unto Him. परमेश्वरले तपाईँ र मलाई उहाँको पुत्रको रगतको कारणले गर्दाखेरि र क्रुसको कारणले गर्दाखेरि उहाँसँग मिलाप गराउनु भएको छ। यसलाई हामी रेकन्सिलिएसन भन्छौँ। रेकन्सिलिएसन। तपाईँहरूले नेपाली शब्दमा शान्ति भनेर लेखेको पाउन सक्नुहुन्छ नेपाली बाइबलमा। In Nepali Bible, sometimes we see the word used peace. And the peace is used for reconciliation. Peace भनेको चाहिँ मलाई केही पनि दुःख नहुनु, बिमार नहुनु, सबै राम्रो हुनु, मलाई शान्ति छ भनेको होइन। पिस भनेको चाहिँ के रहेछ? I have peace with God. I've been reconciled to God. परमेश्वर र मेरो सम्बन्ध अब के छ? सुध्रिएको छ। पहिला चाहिँ परमेश्वर मदेखि धेरै क्रोधित हुनुहुन्थ्यो, म परमेश्वरदेखि धेरै टाढा थिएँ। तर अहिले चाहिँ के भएको छ? म परमेश्वरको नजिक आएको छु, परमेश्वर मदेखि खुसी हुनुहुन्छ, हाम्रो सम्बन्ध धेरै राम्रो छ। त्यसलाई भन्छ शान्ति। रोमी 5:1 लेखिएको छ, Romans chapter 5 verse 1 and 2. यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। कति इङ्ग्लिस बाइबलमा पिस भनेर लेखेको छ, तपाईँको पुरानो संस्करणमा शान्ति भनेर लेखेको हुनसक्छ नेपाली बाइबलमा, तर इङ्ग्लिसमा हामी पाउन सक्छौँ now we have peace with God. परमेश्वरसँग अब हाम्रो शान्ति भएको छ। त्यसको मिनिङ चाहिँ मिलाप हो। अब प्रभुसँग हाम्रो मिलाप भएको छ, रेकन्सिलिएसन भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हालेलुया। अघि 9, 10, 11मा पनि हामीले रमाउने कुरा हेऱ्यौँ, 5:2 पनि हामीले रमाउने कुरा हेऱ्यौँ। किन? किनभने परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वर अबदेखि उपरान्त हामीसँग क्रोधित हुनुहुन्न। परमेश्वरका हामी छोराछोरी भएका छौँ। पहिला हामी शत्रु थियौँ, तर अब हामी उहाँका छोराछोरी भएका छौँ। यूहन्ना 1:12, John 1:12. तर जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई उहाँका छोराछोरी हुने हक र अधिकार दिनुभएको छ। For those who have accepted, believed Jesus Christ, He has given them authority to become their children. रोमी 8:14देखि 16सम्म, गलाती 3:26मा हामी त्यही कुराहरू पाउन सक्छौँ। परमेश्वरले हामीलाई उहाँको आफ्नै छोराछोरी, उहाँको सन्तान बनाउनु भयो, उहाँको सन्तान हुने अधिकार दिनुभयो। त्यो वचन तपाईँले घरमा गएर पढ्नुभयो भने अझै धेरै कुराहरू लेखेको। 16 Galatians chapter 3 verse 26 all talks about us being the children of God. Galatians 4:5 to 7. Now we are no more the servants, but the children of God. Galati 4:5-7 अबदेखि उपरान्त हामी दासहरू होइनौँ, नोकरहरू होइनौँ, तर हामी उहाँका छोराछोरीहरू हौँ। आमेन। कलवरीको क्रुसमा के भएछ? शत्रुताको पर्खाल, शत्रुता नाश भयो। सबले भन्नु, शत्रुता नाश भयो। The wall of enmity is broken on the cross of Calvary. Now we are no more his enemies, but we are his children, his beloved children. Number 3, what happened on the cross? 3 number, क्रुसमा के भयो?
परमेश्वरले दुष्टलाई पूर्ण रूपमा नष्ट गर्नुभयो। God has completely destroyed the devil on the cross. Amen. First John chapter 3 verse 8. पहिलो यूहन्ना 3:8. पहिलो यूहन्ना 3:8 मा यस्तो लेखेको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। Amen. This is the reason the Son of God has come down to the world, that he could destroy the works of the devil. दुष्टको कामहरूलाई उहाँहरूले नष्ट गरून्, त्यही हेतुले, त्यही उद्देश्य लिएर येशू संसारमा आउनुभएको हो। किनकि दुष्टले सुरुदेखि नै पाप गर्दै आएको छ र उसले मानिसहरूलाई त्यही पाप गर्ने बन्धनमा राख्न चाहन्छ। तर प्रभुले हामीलाई त्यो दुष्टको बन्धनहरूबाट छुटकारा दिनको निम्ति, दुष्टको कामहरूलाई नष्ट गर्नको निम्ति संसारमा आउनुभएको हो। Hebrews 2:14 and 15. Hebrew 2:14 र 15. हिब्रू 2:14 र 15 मा यस्तो लेखेको छ, किनकि छोराछोरीहरू भनेको मानिसहरू, तपाईँ र हामीहरू मासु र रगतका सहभागी भएका हुनाले, यो चाहिँ हाम्रो शरीरको कुरा गर्दैछ, हामी चाहिँ मासु र रगतले बनिएका छौँ। त्यसै गरी परमेश्वरले, त्यही कारणले परमेश्वरले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएको दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। आमेन। किन येशू संसारमा आउनुभएछ? मृत्युको शक्ति भएकोलाई नष्ट गर्नु एक नम्बर कुरा, अनि मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई मुक्त गर्नको निम्ति। मानिसहरू, मानिस जातिहरू चाहिँ मृत्युको डरले आजीवन बन्धनमा परेका छन्। Humankind has been under the bondage of the fear of death, and this bondage of fear is lifelong. But the reason Christ came into this world is to free us from the bondage of the fear of death. कलस्सी 2:14 र 15 मलाई धेरै मनपर्ने वचन हो। Colossians chapter 2 verse 14 and 15. कलस्सी 2:14 र 15 ले यस्तो भन्छ, र हाम्रो विरुद्धमा रहेका तमसुक, तमसुक भनेको बुढाबुढीहरूले बुझ्नुहुन्छ होला, documents, written documents that were against us, त्यसलाई भन्छ तमसुक। हाम्रो विरुद्धमा चाहिँ तमसुकहरू लेखेको रहेछ, डकुमेन्ट्सहरू रहेछ। त्यो डकुमेन्ट्सले के गर्छ? हामीलाई कोर्टमा पेस गरेपछि हामीलाई मृत्युदण्ड दिन्छ। त्यस्तो हामीलाई मृत्युदण्ड दिने डकुमेन्ट्सहरू रहेछ, कागजपत्रहरू दुष्टको, र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी प्रभु येशू ख्रीष्टले रद्द गरिदिनु भयो। आमेन। Christ has destroyed the documents and the legal laws of the devil that were against us, that they were accusing us and trying to put us to death. हामीलाई चाहिँ त्यो कानुनहरू लगाएर, आरोपहरू लगाएर दुष्टले चाहिँ डकुमेन्ट्स बनाएको रहेछ हामीलाई मृत्युको सजाय दिनको निम्ति। येशूले के गर्नुभयो? त्यो डकुमेन्ट्सलाई रद्द गरिदिनु भयो काँटी ठोकेर। 15 पदले भन्छ, भर्स 15, उहाँले प्रधानताहरू, प्रधानताहरू भनेको चाहिँ दुष्टको रुलर्सहरू, हेडहरू, दुष्टको के भन्ने, दुष्टको कप्तानहरूलाई प्रधानता भनेको थियो। उहाँले प्रधानताहरू, शक्तिहरू भनेको दुष्टलाई शक्तिहरू पनि भनिन्छ, फोर्सेस। एफिसी 5को तपाईँले 16, 17, 18मा पढ्दा यही पाउनुहुन्छ। प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी। निशस्त्र भने के हो? तिनीहरूको हतियारहरूलाई खोसिदिनु भयो। दुष्टको हतियारलाई, दुष्टको कप्तानहरूको हतियार सबै उहाँले खोसिदिनु भयो। भनेपछि दुष्टसँग अब हतियार छैन। They cannot fight against us. Why? Because Christ has captivated the weapons. पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। आमेन। प्रभु येशू ख्रीष्टले मसिन गन लिएर दुष्टसँग लडाइँ गर्नु भएन, तर कलवरीको क्रुसमा, त्यहाँदेखि अलिक लास्टको सेन्टेन्स पढौँ, र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आमेन। दुष्टले सोचेको थियो हामीले क्रुसमा, कलवरीको क्रुसमा येशूलाई चाहिँ काँटीले ठोकेर झुन्ड्याएर हामी चाहिँ उहाँको तमासा बनाउँछौँ भनेको थिएँ। तमासा बनाए पनि उनीहरूले हाँसे पनि, तर उनीहरूलाई थाहा थिएन आत्मिक क्षेत्रमा। अब हेर्नुहोस्, दुष्ट चाहिँ वास्तवमा आत्मिक हो। त्यहाँनिर येशूलाई क्रुसमा टाङ्ने चाहिँ मान्छेहरू हो, रोमी सेनाहरू हो, तपाईँ र म जस्तै। तर वास्तवमा शत्रु चाहिँ आत्मिक हो। दुष्टको सेनाहरूले चाहिँ दुष्टले भनौँ न, मैले यहाँ शब्द शैतान प्रयोग गरिरहेको छुइनँ, किनकि तपाईँलाई थाहा छ म त्यो शब्द प्रयोग गर्न मन पराउँदिनँ। तर दुष्टको हेडलाई चाहिँ, दुष्टलाई चाहिँ उहाँले के गर्नुभयो? जो आत्मिक हो, दुष्ट भनेको तपाईँ र म जस्तो मान्छे होइन, आत्मिक हो। त्यो आत्मिक दुष्टलाई चाहिँ उहाँले के भन्नुभयो, के बनाउनु भयो? कलवरीको क्रुसमा खुल्लम खुल्ला तमासा बनाई त्यसलाई निशस्त्र पारिदिनु भयो, त्यसमाथि विजय प्राप्त गर्नुभयो, त्यसका सबै तमसुकहरूलाई, डकुमेन्ट्सहरूलाई उहाँले नष्ट गरिदिनु भयो। हालेलुया। दुष्टले सोचेको थियो मैले चाहिँ येशूलाई तमासा बनाएँ भनेर सोचे, तर येशूले चाहिँ दुष्टलाई कलवरीको क्रुसमा तमासा बनाइदिनु भयो। र येशूले पूर्ण रूपले आफ्नो विजय दुष्टमाथि कलवरीको क्रुसमा विजय प्राप्त गर्नुभयो। Jesus has completely won the battle, the victory on the cross of Calvary. अनि येशूले यो पनि भन्नुभयो प्रकाश 1:18 मा, Revelation chapter 1 verse 18, Behold, I was dead, but now I'm alive, and I'm alive forevermore, and I hold the keys of the death and Hades. हेर, म मरेको थिएँ, तर अब म जीवित भएको छु र म सदा सर्वदाको निम्ति जीवित भएको छु र मृत्यु र पातालका साँचाहरू मेरो हातमा छ। आमेन। उहाँले दुष्टलाई जित्नुभयो, दुष्ट भएको ठाउँमा जानुभयो, दुष्टको हातबाट चाबी खोसेर लिनुभयो, मृत्युको हातबाट चाबी खोसेर उहाँले लिनुभयो र त्यो चाबी उहाँको हातमा छ। उहाँले कलवरीको क्रुसमा दुष्टलाई नष्ट गर्नुभयो। कलवरीको क्रुसमा उहाँले दुष्टलाई जित्नु भएको कारणले नै तपाईँ र हामी दुष्टदेखि डराउनु पर्दैन। We should not be afraid of the devil. Why? Because Christ has won the victory on the cross. ख्रीष्ट येशूले क्रुसमा त्यो विजय प्राप्त गरिसक्नु भएको छ। अब हामी डराउनु पर्दैन। Devil has been defeated. दुष्ट त हारिसकेको छ। सबले भन्नुहोस्, दुष्ट हारिसकेको छ। Devil has been defeated. So we should not be afraid. हामी धेरै दुष्टदेखि सायद डराउँछौँ, तर दुष्ट हारिसकेको, मरेको चाहिँ छैन है फेरि। Devil has not died. He is still very active, still powerful. But we have to remember one thing, he has been defeated. ऊ चाहिँ हारिसकेको छ। आमेन। रोमीको किताबले भन्छ, रोमी 8 को सायद 8:37 हुनसक्छ, हामी पढौँ। रोमन्स 8:37। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। आमेन। We have been more than the conquerors. परमेश्वरले चाहिँ हामीलाई विजेताहरूभन्दा पनि बढी तुल्याउनु भएको छ। हालेलुया। त्यसकारण हामी कहिले पनि डराउनुहुन्न। विजेताहरूभन्दा पनि बढी भनेको के होला? तपाईँहरू लडाइँमा जानुभयो त तपाईँले लडाइँ नगरिकनै तपाईँले जित्नुभयो, होइन? लडाइँ गरेर जित्ने चाहिँ विजेताहरू हो, तर हामी चाहिँ विजेताहरूभन्दा पनि बढी हौँ, किनकि हाम्रो लागि लडाइँ कसले जित्नु भएको छ? Jesus Christ has won the victory on the cross on behalf of you and me. तपाईँ र मेरो तर्फबाट येशूले कलवरीको क्रुसमा विजय हासिल गर्नुभएको छ। मैले तीनवटा कुरा भने। कलवरीको क्रुसमा के के भयो? पापबाट प्रायश्चित भयो। परमेश्वरले हामीलाई पापबाट, दुष्टको शक्तिबाट, मृत्युको शक्तिबाट छुटकारा दिनुभयो। दुईमा के भने? परमेश्वरसँगको शत्रुता नष्ट भयो। अब हामी उहाँका छोराछोरीहरू भएका छौँ। नम्बर 3 के भने? उहाँले दुष्टलाई पूर्ण रूपले नष्ट गर्नुभयो। हामी विजेताहरूभन्दा पनि बढी हौँ। हालेलुया। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। Let us pray.